माओवादी केन्द्र बीच।
नेकपा माओवादी केन्द्रकी प्रवक्ता पम्फा भुसालले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणका कारण एमालेसँगको पार्टी एकतामा ढिलाइ भएको स्पष्ट पार्नु भएको छ। प्रवक्ता भुसालले भारतीय प्रधानमन्त्री मोदीको नेपाल भ्रमण सम्पन्न भए लगत्तै दुई पार्टीबीचको एकता निष्कर्षमा पुग्ने दावी समेत गर्नुभयो। बुधबार भक्तपुरमा स्थानीय सञ्चारकर्मीमाझ उहाँले प्रधानमन्त्री ओली र पार्टी अध्यक्ष पुष्पकमल दाहाल भारतीय प्रधानमन्त्री मोदीको स्वागतको तयारीमा जुटेकाले पार्टी एकतामा ढिलाइ हुन गएको स्पष्ट पार्नुभयो। उहाँले पार्टी एकतामा हुने शङ्का नगर्न पनि आग्रह गर्नुभयो।
भारतीय प्रधानमन्त्रीको भ्रमणले सरकार पुरै त्यतातिर लागिराख्नु परिराखेको कारणले पनि पार्टी एकताको दुईटा अध्यक्षहरूको भनेको टाइम र निष्कर्षमा पुग्ने कुरामा चाहिँ अलिकति टाइमले विलम्ब गरेको छ। तर एउटा के सत्य हो भने विषयहरूको एउटा सहमतिबाट निष्कर्षमा पुर्याउने र पार्टी एकता गर्ने कुरा चाहिँ एउटा सकारात्मक निष्कर्षमा पुग्छ। पार्टी एकता कुनै तिथिमिति घोषणा गरेर यो दिन ऊ दिन भन्न त सकिन्न, तर पार्टी एकता हुन्छ र अब चाहिँ छिटै भारतका प्रधानमन्त्रीको पर्सिदेखि हुने भ्रमण सकिसकेपछि चाहिँ अनि दुईटा अध्यक्ष चाहिँ अलिक घनीभूत ढङ्गले लाग्ने र एकतालाई एउटा सकारात्मक निष्कर्षमा पुर्याउने भन्ने छ र पुग्छ भन्ने मलाई लाग्छ।
प्रवक्ता भुसालले सरकार निर्वाचनमा जनतासँग गरेको प्रतिबद्धता पूरा हुने गरी आफ्नो काममा केन्द्रित भएको दावी पनि गर्नुभयो। उहाँले सरकारले तोकिएकै समय बजेट ल्याउने र त्यो जनमुखी हुने विश्वास पनि व्यक्त गर्नुभयो।